सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु पत्रकार मित्रहरूलाई। र म यो कार्यक्रमलाई पत्रकार सम्मेलनलाई विधिवत रूपमा अगाडि बढाउने अनुरोध चाहन्छु। यस पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुनको लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष नेत्रा पाठीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी महिला समितिका अध्यक्ष शान्ति शर्माज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी घरेलु तथा साना उद्योग महासङ्घ लुम्बिनी प्रदेश प्रेस सल्लाहकार विक्रम खड्काज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ केन्द्रीय उपाध्यक्ष आदरणीय पूर्ण भण्डारी दाजुलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महिला समिति उपाध्यक्ष कृष्णा खड्काज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो सँगै मैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण।
सरकारी निकायसँग र उद्योगीहरूको बिचको पुलको काम गर्नका लागि यो सङ्गठनको निर्माण भएको यहाँहरूसँग जानकारी गराउँदै यसले निरन्तर रूपमा पुलको काम र औद्योगिक हक हित संरक्षणका लागि निरन्तर रूपमा लागिरहेको यहाँहरूसँग म पूर्ण जानकारी गराउन चाहन्छु।
अनि भोलि बनाउँला कि भोलि पर्सि भोलि साँझ बनाउँला भोलि है।
र अहिले वर्तमान अवस्था उद्योगीहरूको अवस्था चाहिँ कमजोर अवस्था रहेको छ, उद्योगीहरू चलायमान हुन सकेका छैनन् र हामीले हाम्रो घरेलु तथा साना उद्योग महासङ्घको उद्देश्य अनुरूप हामी स्वदेशी उद्योगलाई प्रमोसन गर्नुपर्छ भन्ने हाम्रो मान्यता र लिएर हामी चाहिँ समय समयमा सरकारसँग माग पनि राखेका छौँ र आफ्नो उत्पादनलाई प्रायोरिटीको रूपमा राखेर उत्पादनलाई सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो घरेलु महासङ्घको लोगो र घरेलु महासङ्घको थिमले नै बताउँछ।
भोलिदेखि लागि भोलि, भोलिदेखि लागि भोलि भोलि। आज सोमबार हो, मङ्गलबार पनि बुधबार बिहिबार खाइन्छ। भोलि बिहान ल।
मेहनत थिम रहेको यहाँहरूसँग पनि अनुरोध गर्न चाहन्छु। अहिलेको वर्तमान परिस्थितिमा उद्योगीहरू पलायमान भइरहेको अवस्था छ, छन्, केही आर्थिक समस्याहरू छन्, यो सबैले बुझेको कुरा छ। यसलाई लुम्बिनी प्रदेशमा भन्दा झन्डै 30,000 भन्दा माथि चाहिँ लघु घरेलु तथा साना उद्योगीहरू गर्ने र नेपाल सरकारका विभिन्न निकायमा डाटा पनि नरहने र विभिन्न निकायले आफ्नो तरिकाबाट चाहिँ डाटा राख्ने प्रवृत्ति पनि छ। त्यसले गर्दा एकिन डाटा दिन सक्ने अवस्था चाहिँ छैन। मलाई लाग्छ सबै लघु घरेलु तथा साना उद्योगीहरूको सङ्ख्या जोड्ने हो भने लुम्बिनी प्रदेशमा 50,000 भन्दा माथि छ भन्ने हामीले चाहिँ सेवा उद्योगीहरू, उत्पादनमूलक उद्योगीहरू, लघु उद्योगीहरू सबैलाई समेट्ने हो भने 50,000 भन्दा माथि रहेको पनि म यहाँहरूसँग जानकारी गराउन। विदेश पलायन हुने अवस्था छ। हामीसँग दक्ष प्राविधिकहरू पाउन सक्ने अवस्थाहरू छैन र पुँजीको अवस्था पनि चलायमान भएको अवस्था छैन। त्यसले गर्दा उद्योगहरू चाहिँ उद्योगीहरूको परिस्थिति मात्र नभई अहिले हामी उद्योगको प्रदेश स्तरीय सङ्गठनको अधिवेशन, साधारण सभा तथा अधिवेशन रहेको हुँदा हामी आज निर्वाचनको प्रक्रिया हामीले सुरु गरेका छौँ र भोलि यसलाई पूर्णता दिनेमा छौँ र साधारण सभा तथा अधिवेशन सम्पन्न गर्नेछौँ। स्वदेशमा रोजगारिताको व्यवस्थापन गर्ने र तिनीहरूको संरक्षणको आवश्यकता रहेको कुरा चाहिँ यहाँहरूसँग मैले अनुरोध गर्न चाहन्छु। आफ्नो अनुकूलता अनुसार जसरी नेपालको सरकारहरू बनेका छन् सोही सरकार अनुरूप हाम्रा संरचनाहरू रहिरहेको हुँदाखेरि हामी नेपाल सरकारको संरचनालाई मान्यता राख्दै केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला कार्य समिति साथै पालिका कार्य समितिहरू समेत गठन भएका छन् र हामी सम्बन्धित निकायसँग चाहिँ आफ्ना मागहरू राख्ने र हामी आफ्ना कुराहरूलाई सुनाएर राख्ने गरिराखेका छौँ र केही सम्बोधन भएका छन् भने सम्बोधन हुनलाई धेरै कुराहरूको सम्बोधन हुन चाहिँ आजको आवश्यकता छ। सर्वप्रथम यहाँहरूले पनि बुझ्नु भएको छ, आज पुँजी चलायमान हुन नसक्दा राज्यको अवस्था पनि कमजोर भएको छ। सर्वप्रथम राज्यले पुँजी चलायमान गर्नुपर्ने अवस्था हामीले महसुस गरेका छौँ। जुन निर्माण क्षेत्रबाट यो सुरु हुँदो रहेछ, निर्माण क्षेत्रको साथसाथै उद्यमीहरूको पनि रोजगारिताका कुराहरू पनि अगाडि बढ्दा रहेछन् र युवा शक्तिलाई समायोजन गरेर लिएर जान सक्ने अवस्था हुँदो रहेछ। त्यसले गर्दा यो नीतिगत व्यवस्थापन गरेर सरकारले यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। सरकारी निकायमा चाहिँ एउटा तहबाट मात्रै उद्योगहरू दर्ता हुँदैन, स्थानीय निकायमा दर्ता हुने उद्योगहरू छुट्टै छन् र जिल्ला घरेलु कार्यालय भनेर पनि दर्ता हुने गरेका छन्। एकिन डाटा दिन सक्ने अवस्थामा सबै उद्योगीहरू हामीसँग नरहने हुँदाखेरि एकिन डाटा दिन चाहिँ हामीलाई अप्ठ्यारो छ। तर पनि हामीलाई लाग्छ लुम्बिनी प्रदेशमा 50,000 भन्दा माथि चाहिँ उद्योगीहरू हुनुहुन्छ भन्ने हामीले अड्कल काटेका छौँ।
के छ यो महिला उद्यमी सम्मेलन पनि भन्नुभएको होइन, यो सम्मेलनमा को को सहभागी हुने हो, प्रशिक्षण हुनु चल्ने हो कि केन्द्रबाट कोही आउनुहुन्छ कि के के छ, यसको बारेमा थोरै भन्नु।
हाम्रो केन्द्रबाट केन्द्रीय पदाधिकारीहरू पनि आउनुहुन्छ र हाम्रो चाहिँ घरेलु तथा साना उद्योग महासङ्घमा समानान्तर रूपमा लिएर जाने महिलाहरूको छुट्टै विङ्स पनि छ, जुन महिला उद्यमीहरूको नेतृत्व चाहिँ एउटा समानान्तर रूपमा चाहिँ हामी लिएर जान्छौँ। घरेलु महासङ्घकै सङ्गठनभित्र। हजुर, भोलिको कार्यक्रम हाम्रो चाहिँ सर्वप्रथम त हामी उद्घाटन सत्रमा रहन्छौँ। उद्घाटन सत्र पश्चात हाम्रो बन्द सत्र रहनेछ, त्यसपछि निर्वाचनको प्रक्रिया रहनेछ। सम्भव भएसम्म हामी निर्वाचनको प्रक्रिया आजबाटै सुरु गरेको हुँदा यसलाई सर्वसम्मत रूपमा चाहिँ हामी लिएर जाने प्रयत्न गरेका छौँ र निर्वाचन सर्वसम्मत भएको अवस्थामा वा निर्वाचनै गर्नु परेको अवस्थामा पनि निर्वाचन सकेर हामी निर्वाचन घोषणा गरेर हामीले नयाँ कार्य समितिको चयन गर्नेछौँ।
उद्यमशीलताको कुरा उठिराखेको छ। महिलाको प्रदेश अध्यक्ष भएको कारणले गर्दा केही कुरा भन्न पनि पर्छ। विशेष गरी हाम्रो यो घरेलु महासङ्घको लुम्बिनी प्रदेशको तेस्रो अधिवेशन र महिला उद्यमी सम्मेलनलाई सम्बोधन गर्न हाम्रो प्रमुख अतिथि उद्योग मन्त्री आउँदै हुनुहुन्छ भोलि। उद्योग मन्त्रीको प्रमुख आतिथ्यतामा हाम्रो यो कार्यक्रम यो सम्पन्न हुन्छ, उद्घाटन सत्र सम्पन्न हुन्छ र यसमा अरू सङ्घ संस्थाभन्दा अलिकति भिन्न छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ। हाम्रो यो महासङ्घमा 2070 सालदेखि नै हाम्रो यो स्थानीय संरचनामा आइसकेपछिको त यो पछिको कुरा भयो होइन, यो सङ्घीय संरचनामा आइसकेपछि। र त्योभन्दा पहिला पनि के छ भने महासङ्घमा अहिले यता कता अरू संस्था पनि त्यस्तो देखिन्छ, तर यो संस्थामा अहिले नगर स्थानीय तहमा, जिल्ला तहमा, प्रदेश केन्द्रमा पनि महासङ्घ जस्तै महिला समितिको पनि पूर्ण कार्य समिति देख्नुहुन्छ। यो रोमा बस्दाखेरि म महिलाको अध्यक्ष छु भने महिलाको उहाँ चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, हाम्रो साहित्य दिदी उपाध्यक्ष हुनुहुन्छ, पार्वती अधिकारी महासचिव हुनुहुन्छ, यस्तै गरी कोषाध्यक्ष हुनुहुन्छ। हाम्रो यो महिलाको पनि छुट्टै विङ्स हुन्छ क्या, अध्यक्षदेखि सदस्यसम्म नै हुन्छ भने महासङ्घको पनि हुन्छ। यस्तो अरू संस्था अलि छैन, यो अलिकति भिन्न संस्था छ। र हामीलाई के लाग्छ भने लघु घरेलु साना उद्योगको विकास बिना यो राज्य यो अर्थतन्त्रमा टेवा पुग्न त्यति सम्भव पनि छैन। त्यसैले गर्दा यो लघु घरेलु तथा साना उद्योग महासङ्घमा साना मझौलादेखि लिएर ठुला उद्योगसम्म महिला उद्यमीहरू सबैको क्राइटेरिया मिट गरेर बनेको एउटा यस्तो संस्था हो होइन। र यसले हामीले के महसुस गरेका छौँ भने महिला उद्यमी समिति हामी अब राजनीतिक क्रान्ति सक्यो, अबको क्रान्ति आर्थिक क्रान्ति हो भन्दै गर्दा यो तिनै तहको सरकारले ल्याएको उद्योग नीति, यो उद्योग नीतिलाई समेटेर जुन बजेट ल्याउने, यो उद्योगलाई उद्योग नीतिलाई पूर्ण रूपमा समेटेर लैजान सकेको अवस्था अझै पनि छैन। यसलाई बुलन्द आवाज उठाएर हामीले उद्योग नीति निर्माण गरेर यो कसरी हुन्छ यो देशको विकास गर्नको लागि लघु घरेलु साना उद्योगीदेखि लिएर ठुला उद्योग गर्नको लागि र देशको अर्थतन्त्रमा टेवा पुर्याउनको लागि पनि साना साना मझौला उद्योगको नै आवश्यकता हो भन्ने
उत्पादन क्षेत्रमा जाने उद्योगहरूलाई समय सापेक्ष बनाएर उत्पादन क्षेत्रलाई कम मूल्यमा अगाडि बढाउन सक्ने हो भने उद्योगहरूको व्यवस्थापन हुने र उद्योगहरू सञ्चालनमा आउने अवस्था रहन्थ्यो। तर त्यो नभएर अहिले हेर्ने हो भने बजारमा अहिले गाडी किन्नुहोस् 6.99%मा चाहिँ भनेर विज्ञापन टाँगिएको छ। उद्योगीहरू जाने हो भने 9%, 10%, 11% भनेर चाहिँ उद्योगीहरूलाई आजको पनि ब्याज दर चाहिँ लागू गर्ने प्रयत्न गरिएको छ र लागू भइराखेको छ। यो उत्पादन क्षेत्रलाई हेर्ने दृष्टिकोण, उद्योगीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अझै पनि राज्यको चाहिँ र सम्बन्धित निकायहरूको चाहिँ त्यति राम्रो नजर नरहनु पनि मूल समस्या हो भन्ने हामीले बुझेका छौँ।
हुन्छ सर।
भन्दै गर्दाखेरि हामीले भोलि अधिवेशनको लागि आफ्ना उत्पादन वस्तुहरू प्रदर्शन हुने कुरा त स्वाभाविकै छ महिला उद्यमशीलताको। र योभन्दा अगाडि पनि मैले यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विगतमा कोभिड लागेको बेलामा त्यो डुबेको मेला पनि म महिला उद्यमी नै अध्यक्ष भएर मेरो अध्यक्षतामा लागेको मेला थियो। हामी बेला बेलामा मेला महोत्सव महिला उद्यमी समितिले पनि गर्ने, कार्यशाला गोष्ठीहरू गर्ने, विभिन्न जिल्लाहरूमा घुम्ती हामी मिटिङ गर्दै हिँड्ने होइन। हाम्रो यो संस्थाको लक्ष्य उद्देश्य अनुरूप यो सम्मेलन ब्यानरमा मात्रै नभएर हामीले यो पूर्ण रूपमा गर्छौँ र हामी यो दुईटा यो समिति संयुक्त रूपमा पनि हामी बोर्ड बैठक बस्ने गर्छौँ, संयुक्त रूपमा पनि हामी छलफल गर्छौँ, संयुक्त रूपमा पनि हामी कार्यक्रम गर्छौँ। तर महासङ्घ र महिला उद्यमी समितिले छुट्टा छुट्टै सम्मेलन, छुट्टा छुट्टै मिटिङहरू, छुट्टा छुट्टै कार्यक्रमहरू पनि गर्दै आएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सम्मेलन भनेको।
जुन प्रोटेक्सन हो त्यो प्रोटेक्सन चाहिँ छैन। जुन सेवा सुविधा उपलब्ध गराउनु पर्ने हो, संरक्षण गर्नुपर्ने हो, उद्योगीले सरकारसँग धेरै अपेक्षा गर्दैन, आफै काम गर्न चाहन्छ। तर उसले चाहिँ के चाहन्छ भन्दाखेरि सरकारबाट उत्पादन भएको वस्तुलाई सुरक्षित रूपमा बजारमा जाने, उत्पादन भएको वस्तुलाई व्यवस्थापनमा जाने र उत्पादन गर्ने र मेटेरियलदेखि लिएर प्रविधिहरूलाई चाहिँ सरकारी निकायबाट, सरकारी स्तरबाट चाहिँ प्रविधिको विकाससित त्यो जानकारीहरू गराउने। तर हामीसँग विडम्बना के छ भन्दाखेरि सरकारी निकायहरू अथवा उद्योग कार्यालयहरूलाई चाहिँ उद्योगीहरूले प्रविधिको बारेमा जानकारी गराउनु पर्ने हुन्छ, उद्योगीहरूले नै उत्पादनको बारेमा जानकारी गराउनु पर्ने हुन्छ र उद्योगीहरूले सबै कुराको व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यसकारण यसलाई छुट्टा छुट्टै बिक्री केन्द्रको व्यवस्थापन अनि उत्पादनको व्यवस्थापन र मेटेरियलहरूको व्यवस्थापन, यो ठाउँमा यसको उत्पादन छ भनेर आफ्नो देशमा हुने उत्पादनहरू चाहिँ कहाँ कहाँ के के छन् त्यसको बारेमा पनि जानकारी